Hello everyone, welcome back to my channel and thank you for watching and loving my previous videos. आज चाहिँ म क्लास 12 को एकदमै इम्पोर्टेन्ट टपिकलाई डिल गर्न गइरहेको छु। आज म फ्लुइड स्ट्याटिक्सबाट measurement of surface tension by capillary rise मेथडलाई deal गर्न गइरहेको छु। एनइबी बोर्ड एक्जाममा चाहिँ यो टपिकलाई फ्रिक्वेन्टली सोधेको भेटिएको छ, तसर्थ यो टपिक एकदमै इम्पोर्टेन्ट छ। टपिकलाई डिटेलमा बुझ्नका लागि भिडियोलाई अन्त्यसम्म रहेर हेर्नुहोला। ल त सुरु गरौँ आजको हाम्रो topic measurement of surface tension by capillary rise method। स्टुडेन्ट्सहरूलाई चाहिँ यो टपिकको डेरिभेसन अलिकति गाह्रो लाग्ने गर्छ, तर आजको लेक्चरमा हामी यसलाई डिटेलमा बुझ्नेछौँ। सो टपिकको डेरिभेसनलाई अगाडि बढाउनु अघि हामीले एउटा फिगर तयार पार्नुपर्ने हुन्छ र त्यो फिगर चाहिँ कस्तो हुनुपर्छ त भन्दा, सो फर्स्टमा चाहिँ हामीले यसरी एउटा भेसलमा फ्लुइडलाई लिनुपर्ने हुन्छ र हाम्रो टपिक नै measurement of surface tension by capillary rise method भएको कारणले गर्दाखेरि हामीले यहाँनिर एउटा क्यापिलरी ट्युबलाई लिनुपर्ने हुन्छ। सो त्यो ट्युबलाई हामी यसरी सेन्टरमा यसरी राख्नुपर्ने हुन्छ। अब यो फ्लुइडको एउटा नेचर चाहिँ के हुन्छ भने फ्लुइडले क्यापिलरी भित्र चाहिँ आफूले आफूलाई राइज गराउँछ, अर्थात् यो फ्लुइड चाहिँ यसरी यो क्यापिलरी ट्युबभित्र चाहिँ राइज हुन्छ र यो नितान्त रूपमा एउटा फ्लुइडको प्रपर्टी हो। हामी यो कुरालाई एक्सपेरिमेन्टली अब्जर्भ पनि गर्न सक्छौँ। मानौ यहाँनिर राखेको लिक्विड चाहिँ वाटर रहेछ भने हामीलाई थाहा छ वाटरले कन्केभ मेनिस्कस बनाउँछ, अर्थात् कुनै पनि भेसलमा चाहिँ उसले चाहिँ यस्तो खालको आकार बनाउँछ र यसैलाई हामी कन्केभ मेनिस्कस भन्छौँ। र यहाँ पनि त्यस्तै कन्केभ मेनिस्कस बनाएको छ भने यहाँ एउटा हामी हेमिस्फियर कम्प्लिट गर्न सक्छौँ। अब यो कन्ट्याक्ट पोइन्टमा हामीलाई एङ्गल अफ कन्ट्याक्ट निकाल्न आउँछ। सो यो कन्ट्याक्ट पोइन्टमा हामीले एङ्गल अफ कन्ट्याक्ट निकाल्नको लागि के गर्नुपर्छ, एउटा टेन्जेन्सियल लाइन तान्नुपर्छ। सो त्यो लाइनलाई हामी यहाँनिर यसरी तान्न सक्छौँ भने त्यस्तै लाइन हामी यहाँ पनि तान्न सक्छौँ है। सो त्यो एङ्गल अफ कन्ट्याक्ट हुन आउँछ थिटा, भने यहाँ पनि त्यो एङ्गल अफ कन्ट्याक्ट हुन्छ थिटा। अब यो एङ्गल थिटा हुन्छ भने डेफिनेटली यो एङ्गल पनि थिटै हुन्छ र यो एङ्गल पनि थिटा हुन्छ। भेरी सिम्पल, यी एङ्गलहरू भर्टिकली अपोजिट एङ्गलहरू हुन्। र अब एकदमै इम्पोर्टेन्ट कुरा, यी टेन्जेन्ट लाइनहरूले चाहिँ अर्को एउटा कुरालाई पनि रिप्रेजेन्ट गरेको हुन्छ, that is tension, surface tension. So हामी यहाँनिर देख्न सक्छौँ सर्फेस टेन्सनले चाहिँ यहाँ केही एङ्गल कभर गरेको छ भने अब यसको कम्पोनेन्ट टुक्रिन्छै टुक्रिन्छ। सो एउटा कम्पोनेन्ट टुक्रिन्छ यसरी हराइजेन्टल्ली भने अर्को कम्पोनेन्ट टुक्रिन्छ यसरी अपवर्ड भर्टिकल्ली। सो यहाँ पनि एउटा कम्पोनेन्ट टुक्रिन्छ यता यसरी हराइजेन्टल्ली भने अर्को कम्पोनेन्ट टुक्रिन्छ यसरी भर्टिकल्ली अपवर्ड। र हामीलाई थाहा छ जहाँ थिटा टाँसिएको हुन्छ त्यहाँनिर टी कस थिटा भनेर आउँछ। सो यहाँ पनि थिटा यहाँनिर भएको कारणले गर्दाखेरि टी कस थिटा हुन्छ भने जहाँ थिटा हुँदैन त्यहाँनिर चाहिँ टी साइन थिटा भएर टुक्रिन्छ। सो यहाँ पनि हुन आउँछ टी साइन थिटा। यो भेसलको लिक्विडको सर्फेसदेखि यहाँसम्मको डिस्टेन्सलाई हामी एच भन्नुपर्ने हुन्छ। सो यो डिस्टेन्स रहेछ एच र यो हेमिस्फियरको रेडियस रहेछ आर. सो यतापट्टि पनि हेमिस्फियरको रेडियस नै हो, तसर्थ यो पनि आर नै हुन्छ। सो अब हामीले यति फिगर कम्प्लिटली बुझिसकेपछि हामी यसको डेरिभेसनलाई सहजै गर्न सक्छौँ। र अब हामीले सर्फेस टेन्सनलाई एचिभ गर्नको लागि चाहिँ यो ट्युबभित्र राइज भएको लिक्विडको भोल्युम कति छ त्यसलाई अब्टेन गर्नुपर्ने हुन्छ। र हामी यो ट्युबभित्र राइज भएको लिक्विडको भोल्युमलाई चाहिँ एउटा सिम्पल फर्मुलाले अब्टेन गर्न सक्छौँ। र त्यो फर्मुला चाहिँ के हो भने volume of liquid inside capillary tube, let it be represented by V, is equal to volume of cylinder of height h and radius r plus volume of cylinder of height r and radius r minus volume of hemisphere। र यो नै त्यो स्पेसल फर्मुला हो जसले चाहिँ यो क्यापिलरी ट्युबभित्र राइज भएको लिक्विडको भोल्युमलाई दिन्छ। यो फर्मुलालाई हामीले यहाँनिर भिजुअलाइज गर्न सक्यौँ भने हामी सहजै यो भोल्युम अब्टेन गर्न सक्छौँ र एकदमै सजिलो छ। यो भेसलमा भएको लिक्विडको सर्फेसदेखि हामीले माथिलाई स्टडी गर्ने हो भने हामी यति कुरा भेट्छौँ: volume of cylinder of height h and radius r, volume of cylinder of height r and radius r र अर्को चाहिँ भोल्युम अफ हेमिस्फियर। सो यो कुरालाई हामी यहाँनिर बुझौँ। क्यापिलरी ट्युबभित्र राइज भएको लिक्विडको भोल्युमलाई हामीले अब्टेन गर्नुपर्ने छ। तसर्थ हामी यति पार्ट अफ फिगरलाई मात्रै यहाँनिर बनाऊँ ताकि यसलाई सहजै भिजुअलाइज गर्न सकियोस्। यहाँनिर त्यो पार्ट अफ फिगर भनेको चाहिँ यति हुन्छ। हामीले त्यहाँनिर यहाँदेखि यहाँसम्मको राइज जुन छ त्यसलाई हामीले एच मानेका छौँ। त्यसो भए हामीले यो फिगरको यति पोर्सनलाई काटेर हेर्ने हो भने यहाँ एउटा सिलिन्डर बन्छ यसरी, जसको हाइट एच हुन्छ भने रेडियस are हुन्छ र त्यति पोर्सनमा हामी यहाँनिर लिक्विड देख्न सक्छौँ। र हामीले यहाँ फर्स्टमा volume of cylinder of height h and radius r भनेर लेखेका छौँ। त्यस्तै गरिकन हामीले यहाँनिर फिगरमा ध्यान दिएर हेऱ्यौँ भने यहाँ पनि लिक्विड फिल्ड छ, यो पोर्सनमा पनि लिक्विड फिल्ड छ भने अब हामीले यति फिगर हेऱ्यौँ भने यहाँ पनि एउटा सिलिन्डर छ, यहाँ एउटा सानो सिलिन्डर यसरी बनेको हुन्छ जसको रेडियस हेमिस्फियरको रेडियस हो आर, भने यतापट्टि पनि हेमिस्फियरले ओगटेको भाग हो, त यता हाइट पनि आर नै हुन्छ। सो यहाँनिर सेकेन्डमा हामीले volume of cylinder of height r and radius r भनेर लेखेका हौँ। तर अब एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा, जुन यो बोटुको जस्तो आकार हामी यहाँ देख्दैछौँ, जसलाई हामी हेमिस्फियर भन्छौँ, त्यहाँ चाहिँ लिक्विड फिल्ड छैन भने हामीले यो सिलिन्डरबाट चाहिँ यो बोटुको जस्तो आकार अथवा भनौँ हेमिस्फियरलाई चाहिँ के गरिदिनु पर्ने हुन्छ, घटाइदिनु पर्ने हुन्छ। तसर्थ माइनस भोल्युम अफ हेमिस्फियर। अब यति कुरालाई भिजुअलाइज गरिसकेपछि हामी सहजै त्यो भोल्युम निकाल्न सक्छौँ। सो यिनीहरूको करेस्पोन्डिङ फर्मुलालाई यहाँनिर सब्स्टिट्युट गरिदिउँ। So this implies that capital V is equal to, so volume of cylinder निकाल्ने फर्मुला पाई आर स्क्वायर एच हो। सो यहाँ हामी पाई आर स्क्वायर एच भनेर लेख्न सक्छौँ, किनभने त्यो सिलिन्डरको रेडियसलाई आर मानेका छौँ भने हाइटलाई एच मानेका छौँ। Plus so volume of cylinder of height r and radius r लाई पाई आर स्क्वायर आर भनेर लेख्न सक्छौँ, माइनस भोल्युम अफ हेमिस्फियरलाई हामी 2 by 3 pi r cube भनेर लेख्न सक्छौँ। सो फर्दर मोर यो हुन आउँछ pi r square h plus pi r cube minus 2 by 3 pi r cube. हामी यहाँ यी दुईटा टर्म्सहरू सिमिलर देख्न सक्छौँ। सो यहाँनिर एलसिएम लिएर यसलाई हामी सब्ट्र्याक्ट गरौँ। यसो गर्दा pi r square h plus 1 upon 3 pi r cube हुन्छ। सो यी दुईटा टर्म्सहरूबाट हामी सिमिलर कुराहरूलाई कमन लिन सक्छौँ। त्यसो गर्दा यो हुन आउँछ pi r square bracket h plus r upon 3। अब यहाँदेखि यता हामीले एकदमै इम्पोर्टेन्ट कुरा बुझेको हुनुपर्छ। यो जुन मिनिस्कस यहाँ हामीले क्रिएट गरेका छौँ, यहाँ जुन मैले यो मिनिस्कस बनाएको छु, यो मिनिस्कस यस्तो सिग्निफिकेन्ट ठुलो कहिले पनि हुँदैन। यो भनेको एकदमै सानो हुन्छ, यसरी एकदमै सानो क्रिएट भएको हुन्छ। यसलाई हामीले भरिसके माइक्रोस्कोपबाट चाहिँ हेर्नुपर्ने हुन्छ। त्यही भएर यहाँनिर बनेको हेमिस्फियरको रेडियस एकदमै सानो हुन्छ, जुन कुरा चाहिँ यो हाइटको अगाडि नेग्लिजिबल हो। त्यसमाथि पनि त्यो सानो चिजलाई हामीले 3ले डिभाइड गरेका छौँ भने यो झन सानो भयो भनेपछि यो हाइटको तुलनामा यसलाई हामी के गर्न सक्छौँ, नेग्लेक्ट गर्न सक्छौँ। सो यो कुरालाई हामी ल्याङ्ग्वेजमा लेखेर चाहिँ यहाँ नेग्लेक्ट गरौँ। As r is very small as compare to h, it can be neglected. So this r by 3 can be neglected. Therefore, हाम्रो एक्सप्रेसन हुन आउने भयो V is equal to pi r square h। यसलाई हामी इक्वेसन 1 का रूपमा सेभ गरौँ। सो भर्खरै हामीले अब्टेन गरेको भोल्युमको एक्सप्रेसन चाहिँ अहिले डेरिभेसनमा कहीँ काम लाग्छ। र अब हामीले यो सर्फेस टेन्सन T लाई अब्टेन गर्नका लागि चाहिँ नेट अपवर्ड फोर्स यहाँ कति लागेको छ र नेट डाउनवर्ड फोर्स कति छ त्यो कुरालाई अब्टेन गर्नुपर्ने हुन्छ। एकदमै सिम्पल, मैले भन्न खोजेको के हो भने यो क्यापिलरी भित्र राइज भएको लिक्विडको मास हुन्छ र एसेलरेसन ड्यु टु ग्राभिटी त सबैलाई हुने नै भइहाल्यो। त्यसो भए मास र एसेलरेसन ड्यु टु ग्राभिटीको प्रोडक्टले हामी यहाँ के पाउन सक्छौँ त? हामी यहाँनिर नेट डाउनवर्ड फोर्स पाउन सक्छौँ, किनभने हामी यहाँ वेट क्यालकुलेट गर्न सक्छौँ। So weight of the liquid column is equal to mass of the liquid column inside capillary tube times acceleration due to gravity, that is weight W is equal to m into g। र यसलाई हामी फर्दर मोर के लेख्न सक्छौँ त? मास भनेको डेन्सिटी इन्टु भोल्युम हो टाइम्स g। So यहाँनिर लेखिदिउँ since mass is equal to density into volume। र भर्खरै मात्रै हामीले यो भोल्युमको एक्सप्रेसनलाई अब्टेन गरिसकेका छौँ। सो त्यसलाई हामी यहाँनिर सब्स्टिट्युट गरिदिउँ। सो यो हुन आउँछ pi r square h rho g, किनभने हामीले त्यो भोल्युमको एक्सप्रेसनलाई पाई आर स्क्वायर एच भनेर अब्टेन गरेका छौँ। सो यो त भयो टोटल डाउनवर्ड फोर्स। अब टोटल अपवर्ड फोर्स चाहिँ कति छ त? हामीले यहाँनिर फिगरमा अपवर्ड लाग्ने फोर्स टी कस थिटा भनेर यहाँ लेखिसकेका छौँ। यहाँनिर हराइजेन्टली लागेका फोर्सेसहरू टी साइन थिटा त इक्वल एन्ड अपोजिट छन्, तसर्थ यी दुईटा एकअर्कामा क्यान्सल आउट हुन्छ भने टी कस थिटा त सबै यसरी माथितिर लागेको छ भनेपछि टोटल अपवर्ड फोर्स भनेको यो टी कस थिटाको फर्ममा आउनुपर्ने हुन्छ। र यहाँ चाहिँ बिर्सिनु भएन, धेरै जस्तो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ टी कस थिटा मात्रै लेख्ने गर्नुहुन्छ, त्यो चाहिँ होइन। यहाँ हुन्छ के त भन्दा total upward force is given by 2 pi r times T cos theta। अब यहाँ बुझ्न जरुरी छ यो 2 पाई r ले किन प्रडक्ट गरियो, त्यसको लागि हामी यहाँबाट बुझ्न सक्छौँ। हामीले यहाँनिर प्रिपेयर गरेको यो जुन फिगर छ यसलाई हामीले 3D मा बुझ्नुपर्ने हुन्छ। त्यहाँ 2D मा चाहिँ के देखिन्छ त भन्दा अपवर्ड फोर्स यहाँबाट र यसरी र यहाँबाट यसरी मात्रै लागेको देखिन्छ, तर यो अपवर्ड फोर्स यसरी वरिपरिबाट बराबर रूपमा यसरी माथितिर लागेको हुन्छ। यसरी भनेपछि एक ठाउँबाट लागेको टी कस थिटा हो भने यसको सर्कमफरेन्सले त्यसलाई मल्टिप्लाई गरियो भने सबै अपवर्ड फोर्स आउने भयो। त्यही भएर चाहिँ यहाँनिर 2 पाई आरले मल्टिप्लाई गर्नुपर्ने भयो। र अब हामीलाई थाहा हुनुपर्छ यो फ्लुइड यहाँ यसरी बस्नका लागि चाहिँ अपवर्ड फोर्स र डाउनवर्ड फोर्स चाहिँ के हुनुपर्छ, ब्यालेन्स अवस्थामा हुनुपर्छ। त्यसो हो भने then total upward force must be is equal to total downward force. भनेपछि यी दुई एक्सप्रेसन्सहरू बराबर हुने रहेछ। सो यहाँ लेख्न सकियो 2 pi r T cos theta is equal to pi r square h rho g. So यहाँनिर pi and pi they cancel out each other. त्यस्तै गरिकन r and square they cancel out each other. भनेपछि surface tension T is equal to कति हुने भयो त? Rho r GH upon 2 cos theta. So which is our required expression. त्यस्तै गरिकन यो क्यापिलरी ट्युबभित्र कति हाइट राइज गरेछ लिक्विडले भन्ने कुरा पनि हामी यहाँबाट निकाल्न सक्छौँ। So which is given by h is equal to 2t cos theta upon rho rg. So this is the expression to obtain that height. र यो सिम्पल वेमा चाहिँ हामी यो कुराको डिल गर्न सक्छौँ। I hope आजको यो भिडियो एकदमै हेल्पफुल रह्यो। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोजहरूको लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अपकमिङ भिडियोजहरूमा पनि यस्तै इन्ट्रेस्टिङ टपिकहरूलाई डिल गर्दै उपस्थित हुने नै छु। Till then take care, enjoy and keep watching Edu Sansar.